शीर्षक सपना। नाम सपना थियो मेरो। न्वारानको नाम त मायादेवी थियो रे। बाबाले मलाई देख्ने बित्तिकै अर्थात् पहिलोचोटि मेरो च्याको आवाज सुन्नासाथ सपना भनेर उच्चारण गर्नुभएको थियो रे। आमाबाको विवाह भएको 15 वर्ष पछाडि जन्मिएकी थिएँ म। सायद आमाबाले देख्नुभएका सपनाहरूलाई साकार गर्छे भनेरै सपना भन्नुभएको थियो कि। हाम्रो समाज थाहा नभएको होइन, विवाह भएको 1-2 वर्षमा बच्चा नभएमा हेलित हुनुपर्ने, पुरुषभन्दा अझ महिलालाई बच्चा कहिले हुन्छ भन्ने प्रश्नको उत्तर दिनुपर्ने। के हरेक महिलाको चाहना हुँदैन र आमा बन्ने? तर यो कुरा समाजका व्यक्तिले के बुझुन्? आमा हरेक ठाउँमा जाँदा पहिलो प्रश्न बच्चा सम्बन्धी केन्द्रित हुन्थ्यो। तर यति हुँदाहुँदै पनि मेरी आमाले बाबाको तिरस्कार भने सहनु परेन। बाबा सामान्य समाजसेवी हुनुहुन्थ्यो, तर सोच एकदमै ठुलो। हाम्रै आफन्तहरूले बाबालाई अर्को विवाह गर्न समेत सल्लाह दिएका थिए। सल्लाह के भनौँ, केटी यहाँ छे, मानेकी छे, गर्दा हुन्छ भन्नसम्म पछि परेनन्। त्यो पनि आमाकै छेउमा। आमा पनि आफू जन्मिएको ठाउँ परिवार छोडेर बाबा भनेर आउनुभएको हो। आमाकै छेउमा त्यो प्रस्ताव राख्दा कस्तो नकापेको तिनीहरूको आवाज। आमाको पनि दिल छ, दुख छ भन्ने कुरा कस्तो नबुझेको। छि, समाजका व्यक्ति अनि ती सहने बिचरा मेरी आमा। तर बाले कसैको कुरा मान्नु भएन र आमालाई कुनै हालतमा नछोड्ने उहाँको मत थियो। यो समस्याले गर्दा बाले देखे र सुने जति सबै अस्पताल जानुभयो। धामी झाँक्रीमा विश्वास नगर्ने उहाँहरूसँग पनि यो समस्या लिएर जानुभयो। विभिन्न मन्दिरमा भाकल गर्नुभयो र पुरा पनि गर्नुभयो। त्यसपछि म जन्मिएकी थिएँ। थाहा छैन त्यो डाक्टरको औषधिको असर थियो, धामी झाँक्रीको झारफुकको असर थियो, या त कुनै मन्दिरको भाकलको असर। जे होस्, ठ्याक्कै बाबाकै अनुहार जस्तो परेकी, आँखा ठुला ठुला, नाकली चेप्टो, निधार ठुलो भएकी म जन्मिएँ। म जन्मदा मेरा आमाबा धेरै खुसी हुनुभएको थियो, तर आफन्तमा भने छोरा भएको भए हुन्थ्यो भन्ने एउटा सामान्य निराशा थियो। अनुहार बाबाको जस्तै भएकाले मानिसहरूले मलाई यो भाग्यमानी छे है भन्थे। भनाइ नै छ नि, आमा जस्तो छोरा र बाबा जस्ती छोरी भाग्यमानी हुन्छन्। म ठुली हुँदै गएँ। हलक्कै बढेकी थिएँ। म कक्षा 9मा पढ्दा उमेर त्यतिखेर 16 वर्षको थियो मेरो। झट्ट हेर्दा एकदम राम्री, तिनै ठुला ठुला आँखा अनि डिम्पल बस्थ्यो मेरो गालामा। त्यो डिम्पलको फिदा धेरै नै थिए। उमेर 16 वर्ष, वैँसले छुने बेला आएको थियो। कक्षामा हाम्रो ग्रुपका कुराकानीहरू केटा सम्बन्धी नै केन्द्रित हुन थालेका थिए। वैँसले घेरेको त्यो उमेरमा सायद सबैलाई यस्तै हुँदो। विद्यालयमा कसको प्रेम कोसँग बसेको छ सबै हामीलाई थाहा हुन्थ्यो। ए, विशालको त बिबिसा, हेर न कस्तो नाम पनि मिलेको, फेरि बिबिसालाई रोशनले पनि त मन पराउँछ रे, फलानाको त्यो फलानीको त्यो भन्दै गलल्ल हाँस्थ्यौँ हामी। वैँसको उन्माद चर्कदै थियो। मलाई पनि त्यो बेलासम्ममा 4-5 वटा प्रेम प्रस्ताव आइसकेको थियो। हुलमा बसेर जति नै अरूको प्रेम योसँग त्योसँग भने पनि मलाई प्रेममा त्यति रुचि थिएन। म पढाइमा पनि अब्बल नै थिएँ। पढाइमा मलाई ध्यान दिनु थियो, किनकि ती तमाम सामाजिक उत्पीडनहरू र पीडाहरू जुन मेरो बाआमाले सहनुभयो अनि जुन छोराले मात्र गर्न सक्छ भन्ने सोचलाई मलाई पछार्नु थियो। म मेहनत गर्दै थिएँ। हामी 10 कक्षामा पुग्यौँ। मेरै बेन्चमा बस्ने सङ्गीता नामकी साथी त्यही कक्षाको विकास भन्ने केटासँग विवाह गरिछे। म तीन छक्क परेँ। मसँग धेरै नै मिल्थी ऊ, प्राय कुराहरू भन्थे पनि, तर कसैलाई नभनी भागिछे। मनमा कता कता डर लागे जस्तै भो। आफ्नै बेन्चमा मसँग नै खाजा खाने अनि कतिचोटि मेरै घरमा आएकी छे ऊ, उही नै भागी भन्दा मेरा बाआमाले मेरो बारेमा के सोच्नुहोला भन्ने डर थियो। केही भन्नु भएन, एक शब्द पनि भन्नु भएन। सायद यो म प्रतिको विश्वास थियो उहाँहरूको।
मेरो 10को परीक्षा भयो, रिजल्ट निक्लियो। 91.4% ल्याएर A+ ल्याएकी रहेछु। म अब कलेजबारे सोच्न थालेँ। मलाई पहिलेदेखि नै ब्याङ्क सम्बन्धी काम मनपर्ने। मैले कमर्स पढ्ने निर्णय गरेँ। कलेज धेरै टाढा थिएन, घर अगाडिबाट बस जान्थ्यो। भानुमावि नामक कलेजमा घरबाट 20 मिनट लाग्ने कलेज म पढ्न थालेँ। पहिलो दिन कलेजको यसै अलिअलि डर र धेरै उत्सुकता थियो। म कलेज हेर्न लागेँ। सेकेन्ड फ्लोरको 19 नम्बर क्लास रहेछ। कमर्स सेक्सन डीमा परेकी रहेछु। क्लासमा गएँ, सेकेन्ड बेन्चमा बसेँ। गुरुहरू आउन थाल्नुभयो। पहिलो कक्षा नेपाली भयो, सामान्य परिचय भयो। पहिलो दिन भएकाले 30 जनाको मात्र उपस्थिति थियो। दोस्रो पिरियडमा एकजना भर्खरको ठिटो, लगभग 26-27 वर्षको, शिक्षकको विद्यार्थी छुट्याउनै गाह्रो व्यक्ति प्रवेश गर्यो। म आउने बित्तिकै मुसुक्क हाँसेर भन्यो, नमस्कार, म सन्तोष श्रेष्ठ, तपाईँहरूको एकाउन्ट टिचर। वाह, उसले भनेको एक एक शब्द राम्रो लागेको थियो मलाई। हामीले पनि परिचय गऱ्यौँ। सबैसँग मिल्ने हुनुहुँदो रहेछ त्यो सर। त्यही पहिलो क्लासमै त्यो सरको छाप मनमा परिसकेको थियो। म घर गएँ। दोस्रो दिन त्यसै गरी सन्तोष सर आउनुभयो, पढाउनुभयो। तर उहाँले पढाउँदै हाँस्दै गर्दा मेरै लागि हाँसेको भन्ने भान मनमा भइरहेको थियो। त्यो दिन मलाई कलेज ड्रेसको कपडा किन्नु थियो। कलेजको गाडी छुट्यो। म कपडा लिएर फर्कदा सरलाई नै देखेँ। सर घर आउन लाग्नुभएको रहेछ। म सरसँगै आएँ। हामी बिचमा मजाले परिचय भयो त्यो दिन। उमेरमा मभन्दा 8-10 वर्ष जेठो मान्छे, तर कस्तो साथी जसरी नै मिल्न थालेका थियौँ हामी। अब हाम्रो कुराकानी हुन थाल्यो। रुटिनमा सरको क्लास फर्स्टमा परेछ। अब मलाई झन् सजिलो थियो। कुनै दिन कलेज ढिलो आउँदा पनि क्लासमा पस्न टेन्सन थिएन। म लगभग सधैँ घर उहाँसँगै फर्कन्थेँ। बुधबार मात्र उहाँको क्लास। मेरो छुट्टी भएपछि अझ एक पिरियड हुन्थ्यो कि म फर्कन्थेँ कि उहाँ क्लास अगाडि पढाएर मिलाउने, अनि हामी सँगै फर्कने। घर फर्कँदै गर्दा सन्तोष सरले भन्नुभयो, सुन सपना, तिम्रो र मेरो बाटो पनि एउटै हो, बिहान कलेज आउँदा पनि मैसँग आए हुन्छ। उहाँले मलाई प्रस्ताव राख्नुभयो आफूसँगै आउन। मनमा निकै खुसी लाग्यो, तर मलाई राम्रोसँग थाहा थियो उहाँको घरबाट हाम्रोतिर आउने बाटो लामो पर्थ्यो। मैले केही भनिनँ, म सोचेर भन्छु ल भने। भोलिपल्ट शनिबार थियो। हामी फेसबुकमा फ्रेन्ड भइसकेका थियौँ, नम्बर पनि साटासाट भइसकेको थियो। मैले शनिबार बेलुका मेसेज पठाएँ, भोलि यतैबाट आउनु है, सँगै जाउँला। अब हामी लगातार सँगै कलेज जान आउन खाजा खान गर्न थाल्यौँ। म सन्तोष सरलाई सन्तोष भन्न थालिसकेकी थिएँ, तर कलेजमा भने सर नै लगाएर बोल्थेँ, तर पनि कहिलेकाहीँ फुत्किहाल्थ्यो सन्तोष मात्र। घर आउँदा र जाँदा पनि बाइकको स्पिड मात्र 20 देखि 30 हुन्थ्यो, ताकि कुरा बढी हुन पाओस्। अब हाम्रा कुराहरू शिक्षक र विद्यार्थी जस्ता मात्र थिएनन्, एक अर्काका पर्सनल कुराहरू पनि सेयर गर्थ्यौँ हामी। एक दिन मेसेज गर्नुभयो, एउटा खुसीको खबर छ नि, मेरो वाणिज्य ब्याङ्कमा नाम निक्लियो। उहाँलाई भन्दा बढी खुसी मलाई लागेर आयो। भोलिपल्ट हामीले कलेज नगई घुम्न जाने निर्णय गऱ्यौँ। म पहिलो पटक घरमा ढाँटेर सन्तोषजीसँग घुम्न जाँदै थिएँ। हामी कन्याम गयौँ। सन्तोषजीको कुममा आफ्नो हात राखेर बाइक पछाडि बस्नुको मजा, आहा। घरमा साथीसँग घुम्न जाने भनेर बिहान 6 बजे निक्लिएँ। सन्तोष र मेरो भेट पर चोकमा भएपछि हामी कन्यामतिर लाग्यौँ। आहा, त्यो रमणीय दृश्य। लभ डाँडा हेर्दा अनि त्यहाँ जोडी देख्दा ठाउँ राम्रो लागेको थियो, तर एक्कासी देखेँ एउटा केटा किस गर्दै रहेछ, त्यो नि ओठमा। त्यो ठाउँदेखि घृणा लाग्यो मलाई। म यस्ता कुराको चाहिँ अलि विरोधी थिएँ। भावनात्मक सम्बन्ध पो माया, तर खालि फिजिकल टच, उफ। 10 कक्षासम्म पढ्दा लभ भनेपछि परै भाग्ने मान्छे लभलाई सामान्य मान्न थालेकी थिएँ म। हामी पनि त्यही डाँडामा बस्यौँ। साँच्चै भन्नुपर्दा अहिलेसम्म हामी बिचमा प्रेम प्रस्ताव राखिएको थिएन। माया थियो, थाहा छ, सायद भन्ने आँट थिएन कि, तर हाम्रो व्यवहारमा माया सधैँ झल्कन्थ्यो।
एक दिन सन्तोष मलाई नभनी कलेज आउनु भएन भने म्यासेज र फोन कति गर्थे गर्थे। योसम्म कि कलेज एकजना नजाँदा अर्को पनि जाँदैनथ्यौँ हामी। घरमा कतिचोटि झुट बोलेकी छु, आज पेट दुख्यो, टाउको दुख्यो भनेर, तर त्यसको अफसोस कहिल्यै लागेन। आज त्यो डाँडामा सन्तोषजीले भन्नुभयो, अब हाम्रो बिचमा शिक्षक र विद्यार्थीको सम्बन्धभन्दा माथिको सम्बन्ध बनिसक्यो, के छ विचार? बोल्न खोजेँ, घाँटीभन्दा माथि आवाज नै आएन। म तिमीलाई माया गर्छु, म अहिले जागिर खान थालेँ, तिमी पनि 12 पास गर। अनि पछाडि के सोध्न मन थियो, सोधिनँ। कस्तो त्यो पल, अलिअलि डर, अलिअलि खुसी अनि धेरै माया मिसिएको स्वरमा भने, हुन्छ। बेलुकाको 4 बजेको थियो, हामी घर फर्क्यौँ। सन्तोषजी ब्याङ्कको काम गर्न थालेकाले हामी बिहान मात्र सँगै जान्थ्यौँ। म बिग्रिएकी थिएँ या मायामा परेकी थिएँ थाहा छैन मलाई, बस मलाई त्यतिखेर केही गलत लागेन। म घरमा डाँटी डाँटी कलेज नै नगई सन्तोषजीसँग फिल्म हेर्न, घुम्न, गफ गर्न जान थालेकी थिएँ। उसँग गफ गर्दा अर्कै आनन्द मिल्थ्यो। उसको सामिप्यमा कति खुसी महसुस गर्न थालेकी थिएँ म। 11को परीक्षा आउन लागेको थियो। अब हाम्रो भेट पातलिँदै थियो। कलेज छुट्टी भयो। परीक्षा आउन एक महिना मात्र बाँकी थियो। कलेजका दिनहरू सन्तोषजीसँग गफ गर्दा गर्दै घुम्दा घुम्दै कटेका थिए। पढाइमा त्यति ध्यान दिएकी थिइनँ, धन्न नोट्सै बनाएकी थिएँ। मसँग सन्तोष पनि त्यति बोल्दैन थियो, सायद कामले गर्दा होला। मेरो परीक्षा आयो, सकियो अनि म 12मा पढ्न थालेँ। 12 पनि विद्यालय जाँदा सँगै जाने क्रम चलिरह्यो। यो क्रम चलिरहँदा हाम्रो बारेमा गाउँमा र कलेजमा पनि कुरा काटिन थालेका थिए। 12को परीक्षा भयो अनि हाम्रो भेट लगभग शून्यमा परिणत भयो। गाउँमा हल्ला मजाले नै फिजियो। एक दिन बाबाले बोलाएर सोध्नुभयो, छोरी तिम्रो बारेमा के के सुन्दैछु त? मलाई प्रश्नबारे थाहा भइहाल्यो। अघि अनुहार रातो भइसकेको थियो। तर मेरो बाबाले हाम्रो सम्बन्धलाई मान्नुहुन्छ भन्ने विश्वास मनको कतै कुनामा बाँकी थियो। मैले कापेको स्वरमा भने, के कुरा बाबा? त्यो मास्टर सन्तोषबारे। ए बाबा त्यो? अँ, हामी साथी हौँ, राम्रो। उहाँ कस्तो बुझ्ने हुनुहुन्छ, जागिर पनि छ सरकारी। उसका सकारात्मक कुराहरू भन्दै गर्दा बीचमै भन्नुभयो, श्रेष्ठ होइन? मैले भने, हो। तर बाबा के भो त जातले, हामी उपाध्याय बाहुन, हाम्रो समाजले त्यत्रो फड्को मारिसकेको छैन छोरी, बाँकी विचार गर। त्यो दिन बाबाको स्वरमा रिस मिसिएको थियो। फेरि केही भन्ने हिम्मत भएन। मैले उसलाई मेसेजमा सबै कुरा भने। उसले भन्यो, मेरो सरुवा भयो पाँचथर, त्यहाँ हाम्रो घर पनि छ, परिवार नै जान लागेको हामी पर्सि। घरमा त्यसो भन्नुभयो भने भागौँ हामी, पाँचथरमै जाउँला। उसले कति सजिलै भन्यो, भागौँ भन्दै थियो, आमाबाको मन त हो, एक दुई दिनमा बोलाइहाल्नुहुन्छ नि। मैले आमाको माया र आज बाबाको रिस नजिकबाट देखेकी थिएँ। उसले भनेको पर्सि 5 बजे चोकमा भेटौँ, म टिकट तिम्रो पनि गर्छु भनेको मेसेज हेरेँ अनि रिप्लाई नदिइकन बसेँ। मसँग 2 दिन थियो यो निर्णय गर्न कि म उसँग जाँदैछु या छुइनँ। मनमा दुविधा उत्पन्न भयो, केही सोच्न सक्ने अवस्थामा थिइनँ। राति अँध्यारामा पनि मेरा आँखा टुलु टुलु हेरिरहेका थिए। निर्णय गर्नु थियो, तर बाटो कतै देखिरहेकी थिइनँ। न आमाबा छोड्न सक्थेँ न उसलाई। अब आजकै रात थियो निर्णय गर्न। रात के भनौँ, 5-6 घन्टा थियो। बिहान 4:30 चोक पुग्नु थियो। आमाबाको मन कति दिन पो रिसाउलान् र छोराछोरीदेखि, म भाग्छु। अटल र अडिग निर्णयमा पुगेँ। बिहान 4 बजे उठेर लुगा लगाएँ, 2000 पैसा बोकेँ र एउटा झोला बोकेँ। झोला बोकेर बाहिर निक्लेकी मात्र के थिएँ, बाबाले देख्नुभयो। मुटुको धड्कन एक्कासी तेज भो। के भनौँ भनौँ भो, मौन बसेँ। बाबाले आँखा राता राता पार्दै भन्नुभयो, हाम्रो मान मर्यादा इज्जत र मायालाई लात हानेर जान्छौ भने भन्नु केही छैन। यति भन्नुभयो र भित्र जानुभयो। शब्द थोरै थियो, तर यसले मनमा गहिरै छाप बस्यो। खुट्टा अघि बढेनन्, आँखाबाट आँसु मात्र झरिरह्यो। एकछिनपछि भित्र पसेँ र उसलाई म्यासेज गरेँ, आमाबाले मानेपछि मात्र बिहे गरौँला, म भाग्दिनँ।
त्यसपछि मोबाइल राखेँ, धित मरुन्जेल रोएँ। मन हलुका भएको महसुस भयो। तर हाम्रा कुराकानीहरू मेसेजमा भने अघि बढ्दै थिए। 12को रिजल्ट आयो। म अब बीबीए पढ्न भद्रपुर जाने भएँ। हाम्रो भद्रपुरमा अर्को घर थियो। बाआमा पनि सँगै जाने हुनुभयो। आमालाई गाउँ राम्रो लाग्ने भएकाले हामी यहाँ बसेका थियौँ। त्यो पनि सबै सुविधा यहाँ पनि पुगेकै थियो। तर अहिले मेरो पढाइ र घर पनि त्यतै भएकाले हामी उहीँ बस्न थाल्यौँ। बाबाले त्यसपछिका दिनमा मलाई कहिल्यै पनि सन्तोषबारे सोध्नु भएन। जे भए पनि म पढ्न टाढा जाँदा आमा बाबा पनि सँगै आएको देखेर मनमा खुसीका लहरहरू कति थिए कति। एक दिन अचानक बिउजिएँ। खुट्टा सबै दुखेको महसुस भयो। चर्पी जानसम्म हिम्मत थिएन शरीरमा। हात उस्तै कति दुखेको, झन् कुइनाको भाग त शरीरमा नदुखेको भाग कहीँ कतै छैन। ढाड उस्तै, कम्मर दुई टुक्रा भए जसरी दुख्दै थियो। उठ्न खोजेँ, सकिनँ। बाबा र मामुले आँट दिनुभयो अनि मरेर उठ्न त उठेँ, तर हिँड्न सकिनँ। फेरि त्यही ओछ्यानमा पल्टिएँ। तर होस भने थियो। बाबुआमा मेरै छेउमा बस्नुभएको थियो। मैले सोधेँ, बाबा के भयो मलाई? यति भनि नसक्दा आँसु झर्यो। आँसु पुछिदिँदै भन्नुभयो, अब किन रुन्छस् लाटी, निको भइसक्यो त, एक्सिडेन्ट भएको थियो। अहिले कुन महिना हो बाबा? अहिले चैत। छाँगाबाट खसेँ। भदौमा आएर बिबिएमा एडमिसन गरेकी थिएँ। त्यसपछि सायद पुस सुरुतिर होला म स्कुटीमा मेरो पुरानो गाउँ जान घरबाट निक्लिएकी थिएँ। त्यसपछि के सोधेँ? तिमी उहाँ नपुगिकन स्कुटरलाई ट्रकले ठक्कर दियो। तिम्रो शरीरबाट कति रगत बगेको थियो रे, धन्न समयमै हस्पिटल पुर्याएछन्। अनि हामी हस्पिटल गयौँ। हाम्रो सास झन्नै गइसकेको थियो। जिउँदो लास भएका थियौँ हामी। डाक्टरले निको चाहिँ हुन्छ भनेपछि लासमा सास हाले जस्तै महसुस भएको थियो। 2 महिना हस्पिटल राखेर अहिले 1 महिना भयो घरमै ट्रिटमेन्ट गरेको। खुट्टा दुवै र देब्रे हात भाँचिएको थियो। ढाडको 3टा करङ भाँचिएछ। तर अब तिमी ठिक हुन्छौ। ती सुन्दा धन्न बाँचे भनेर लामो सास फेरे। 7 दिन बित्यो। म अलिक हिँड्न सक्ने भएकी थिएँ। बिरामी भएर ओछ्यानमा पल्टेदेखि पहिलोचोटि आफै आफ्नो अनुहार ऐनामा हेरेँ। ओहो, कपाल त अलिअलि मात्र थिए, सबै आँखा मुनतिर काला काला भएछ। धन्न डिम्पल चाहिँ प्राकृतिक भएकाले केही भएन। तर अब बिबिए फर्स्ट इयरको एक्जाम नजिकिँदै थियो। साउनमा परीक्षा, वैशाख सुरुतिर म लगभग पहिले झैँ हिँड्ने बोल्ने भइसकेकी थिएँ। युट्युबले धेरै नै सहयोग गर्यो मलाई। बिरामी भएर पनि परीक्षा लगभग ठिकै लेखेँ, पास हुने गरी त लेखेँ। एक्जाम सकियो। मोबाइल फोनमा कन्ट्याक्टमा सन्तोषको नाम हेरेँ। अरे, फोनमा सिम नै रहेनछ। कस्तो ख्याल पनि नभएको। एक्सिडेन्टमा फोन त फुटेको पो त, यो त नयाँ। फेसबुक आइडीको पासवर्डसम्म बिर्सिएछु। सम्झना आएपछि झन् सन्तोषसँग कसरी बोलुम बोलुम भो, तर उपाय थिएन। कलेज लाग्दै थियो। म ध्यान लगाएर पढ्दै थिएँ। सेकेन्ड इयरको पनि परीक्षा भो। मैले फोनमा सिम हालेँ। धेरै सम्झिएँ, पासवर्ड सम्झिन सकिनँ। नयाँ आइडी बनाएँ, कति साथी पनि बनाएँ। उसको नाम श्रेष्ठ रमेश नामको आइडी खोलेँ। त्यहाँ खोजेँ र रिक्वेस्ट पठाएँ। थर्ड इयरको परीक्षा नजिकिँदै थियो। मैले रिक्वेस्ट पठाएको दिनदेखि नोटिफिकेसन हेर्न एउटा पनि छुटाइनँ। उसको प्रोफाइल चेक गरेँ, नम्बर थिएन। हरेक दिन एफबी यही आशमा खोल्थेँ कि उसले रिक्वेस्ट एक्सेप्ट गर्ला। त्यो त अह कहिल्यै पुरा भएन। पहिलेभन्दा अहिले झन् कुरा गर्न मन लागेको थियो, भन्न मन थियो। म बिरामी थिएँ, एकचोटि आएनौ है हेर्न। म पहिले बिरामी हुँदा मलाई भन्दा बढी तिमीलाई दुख्थ्यो, तर आज 3-3 महिनासम्म थला पर्दा एकपटक मलाई हेर्न आएनौ है। तर के गर्नु, यी तमाम गुनासा र प्रश्नहरूलाई आफ्नै मनभित्र राख्न बाध्य थिएँ म। ब्याङ्कको तयारी पनि गर्दै थिएँ। फोर्थ इयरको परीक्षा पनि सकियो। ऊबारे लगभग भुलिसकेकी थिएँ। आफ्नै दुनियाँमा रमाउन लागिसकेकी थिएँ। हो, कहिलेकाहीँ सोच्दा आँखा आफै रसाउँथे। एफबीमा नोटिफिकेसन हेर्न अझै छोडेकी थिइनँ। वाणिज्य ब्याङ्क, यही ब्याङ्कमा एक्जाम लेखेँ।
लिखित पास गरेछु। इन्टरभ्यूका लागि भोलिपल्ट ब्याङ्क गएँ। इन्टरभ्यूका लागि मलाई भित्र बोलाइयो। 3 जना सरहरू बस्नुभएको रहेछ। त्यहाँमध्ये एकजना सन्तोषजी। आँखामा आँसु देखिए, ओठमा मुस्कान छायो। मैले इन्टरभ्यू पनि पास गरेँ र जति इन्टरभ्यू पास गर्दाको खुसी थियो त्योभन्दा बढी खुसी सन्तोषजी भेटेकोमा भएँ। बाहिर निक्लिएँ। सन्तोषजी पछि पछि आउनुभयो। लामो सुस्केर हाल्दै भन्नुभयो, यतिका दिन कहाँ गएकी थियौ? मैले तिमीलाई नसम्झेको कुनै दिन छैन। मेरो के हालत भयो थाहा छ तिमीलाई? यसै यसै प्रश्न गर्दै हुनुहुन्थ्यो। मैले बिचमै काटेर बोलेँ, फेसबुक चलाउनुहुन्न? ए, त्यो पहिलाको आइडी बिग्रियो, नेपालीबाट सन्तोष श्रेष्ठ आइडी छ। उता सन्तोषलाई भित्र बोलाए। भरे गफ गरौँ ल म्यासेजमा भनेर जानुभयो। अरूको काम कहाँ सजिलो हुन्छ र? मैले हुन्छ भने। घर आएँ। सबैभन्दा पहिले सन्तोष श्रेष्ठ आइडी खोजेँ र प्रोफाइल हेरेँ। प्रोफाइल पिक्चर सन्तोषजी र अर्को कुनै केटीको थियो विवाहको ड्रेसमा। पत्याउनै गाह्रो भयो। कमेन्ट हेरेँ, ब्युटिफुल कपाल रहेछ। बाँच्नुको अर्थ छैन जस्तै भयो। आखिर मिल्नु नै थिएन भने भेट किन हुनु हाम्रो? म आफै खुसी हुन थालेकी थिएँ त बेकाममा गएको वाणिज्य ब्याङ्कमा सरकारी कर्मचारी हुन। अरू पनि त ब्याङ्क थिए। नभेट्दा त्यस्तो धेरै पीडा भएको थिएन जति अहिले भइरहेको छ। कभर फोटो हेरेँ, छोराको रहेछ। आँसु आइरह्यो, मैले झर्न दिइरहेँ। अब सन्तोषजीसँग भेटेर एउटै मात्र प्रश्नको उत्तर चाहिएको थियो, के धोका दिएको हो उसले मलाई? कहिल्यै माया गरेको थिएन? ती हामीले घुमेका बिताएका पलहरू सब झुटा थिए? मेसेज पनि लेखिन, पठाएको रिक्वेस्ट पनि पुनः एड फ्रेन्ड बनाएँ र छोडिदिएँ। अनि सोचेँ ती पल जो मैले उसँग बिताएँ। कतिचोटि आमाबालाई ढाँटेँ, आफूभन्दा 8-10 वर्ष जेठो, न जात हेरेँ न उमेर। तर आज छि आफैदेखि घृणा लाग्यो र आफूले छानेको मान्छे त्यस्तो हुँदा झन् पर्नु पिर पर्यो। म वाणिज्य ब्याङ्ककी सरकारी कर्मचारी भएकी थिएँ। नेपाल राष्ट्र ब्याङ्कमा फेरि फर्म भरेँ। परीक्षा एक महिना पछाडि रहेछ। मैले वाणिज्य ब्याङ्क छोड्नुको कारण ती अतीतका घाउ फेरि नबल्झिउन् भनेर थियो। फेसबुक खोलेँ, सन्तोषजीले मेसेज पठाउनु भएको रहेछ। हेरेँ, हेलो, सन्चै छौ? तिमीलाई सबै कुरा भन्छु, यस्तै यस्तै के के थिए। मलाई केही सुन्नु छैन। म्यासेज रिप्लाई गरेँ र बसेँ। उताबाट म्यासेज आयो, भोलि दाजुभाइ क्याफेमा भेटौँ बिहान 10 बजे, म तिम्रो प्रतीक्षा गर्नेछु। म्यासेज पढेँ, रेस्पोन्स दिइनँ। बिहान उसँग अन्तिम पटक भेट्न जाने निर्णय गरेँ। 10:30मा पुगेँ क्याफे। ऊ त्यहीँ थियो। हामी बस्यौँ। मैले प्रश्न गरिनँ, कारण अब मलाई उसको उत्तरले छुनेवाला थिएन। उसले भन्यो, के लिउँ? म केही नलिने, हाँसेर भनिदिएँ। उसले भन्यो, म सरुवा भएदेखि हाम्रा कुराहरू कम्ती हुन थालेका थिए, तर म तिमीलाई उत्तिकै माया गर्थेँ र गर्छु। तिम्रो म्यासेज चटक्कै आउन छोड्यो तिमी बिबिएमा एडमिसन भएदेखि। हरेक दिन फेसबुक तिम्रो म्यासेज आउने कल्पनामा खोल्थेँ। फोन कति ट्राई गरेँ भनेर भनिसक्नु छैन। न कहिल्यै तिम्रो कल आयो न म्यासेज नै। म सपनामा पनि तिम्रै नाम लिएर झस्कन्थेँ। पुरानो गाउँ गएँ। गाउँमा भए जति सबैसँग तिम्रो बारेमा सोधेँ, कसैलाई थाहा थिएन। तिम्रो घर भद्रपुरमा पनि छ भनेर थाहा थियो। आएर त्यहाँ पनि बौला जसरी खोजेँ, अह, भेटिनँ कतै। पागल जस्तै भइसकेको थिएँ। एक महिनाको छुट्टी लिएँ। तिम्रो तस्बिरमा एक्लै कुरा गर्थेँ म। मेरो यस्तो अवस्था देखेर आमाबाले मलाई एक सेकेन्ड छोड्नु भएन, गलत कदम उठाउँछु भनेर। साइकेट्रिस्टकोमा लगियो। म अब पहिले जस्तै जस्तै भएको थिएँ। उमेर 31 वर्ष भइसकेको थियो। मलाई विवाह गर भनेर हठ गर्नुभयो। म सोच्न सक्ने अवस्थामा थिइनँ। म दुविधामै थिएँ। तर खै के भयो त्यतिखेर मैले बिहे गरेँ। मसँग हिँड जाउँ, अर्कै ठाउँमा जाउँ, त्यहाँ हामी दुई मात्र, आनन्दै आनन्द हुन्छ। म तिमीलाई खुसी राख्छु, डर डर डट। मैले त्योभन्दा बढी सुन्न चाहिनँ। उसले भन्दै थियो, तिमी कहाँ गएकी थियौ त्यो बिचमा? फोन पनि लागेन, डर डर डट। उसको आँखाबाट आँसु झर्दै थियो। यसरी छोरा मान्छे रोएको पहिलो पटक देखेकी थिएँ मैले।
मैले भने, मेरो एक्सिडेन्ट भएको थियो, त्योभन्दा बढी म बोलिनँ। उसले एक्सिडेन्टमा के भयो भन्दै धेरै चिन्ता देखायो र जाउँ हामी अर्कै दुनियाँ बसाउँ के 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 भन्यो। आँखाबाट आँसु झर्नै लागेको थियो। रोके आँसु र भने, तपाईँको एउटा श्रीमती र छोरा छ। म कोही नारीकै जिन्दगी बिगारेर आफू खुसी हुन सक्दिनँ। तपाईँको जिन्दगीमा सपना नामकी केटी थिए भनेर भुलिदिनु। अब हामी एक हुन सक्दैनौँ। यति भनी सक्दा नसक्दा मेरा पनि आँखाबाट आँसु आइ नै रहेको थियो। म यहाँ अब एकछिन धेरै बेर बसेँ भने उसका कुराहरू मान्छु भन्ने डरले म स्कुटीमा चढेँ। ऊ मलाई सम्झाउन खोज्दै थियो। म स्कुटी स्टार्ट गरेर घरतिर आएँ। डाँको चुडेर नरोए पनि आँसु भने थोपा थोपा झरिरहेको थियो। घर पुगेँ। कोठामा पसेर कहाली कहाली रोएँ। अरू बेला आमाको छेउमा आँसु लुकाउने म सबै कुरा भनेर बाको कुममा टाउको राखेर चिच्याएर रोएँ, डाको छोडेर रोएँ। मन हलुका भएको महसुस भयो। भोलिपल्टको बिहानी मेरो मुहारमा मुस्कान लिएर आयो। म खुसी हुन सिक्दै थिएँ। म ती कुराहरू भुलाउन खोज्दै थिएँ। नेपाल राष्ट्र ब्याङ्कको परीक्षा भयो, नाम निकालेँ। वाणिज्य ब्याङ्क अघिको घाउ फेरि नबल्झियोस् भनेर छोडिदिएँ। आज सम्झन्छु के उसैसँग गएको भए हुन्थ्यो? एक श्रीमती र छोरा भएको मान्छेसँग जान मलाई मेरो नैतिकताले दिएन, मलाई मेरो संस्कृतिले दिएन। नेपाल राष्ट्र ब्याङ्कमा काम गर्न थालेको 2 वर्ष भयो। त्यो बीचमा उसँग न भेट भएको छ न कुरा नै भएको छ र मलाई कुरा गर्नु पनि छैन। त्यही ब्याङ्कमा काम गर्ने मेरै उमेरको शिखर भन्ने केटासँग नजिकिएँ। जात पनि मिल्दो नै थियो। म अधिकारी, ऊ कोइराला। हामीले यही मङ्सिरमा विवाह गर्ने निर्णय गर्यौँ। यसरी टुट्यो एउटा सम्बन्ध अनि जोडियो अर्को नयाँ सम्बन्ध। सायद यही नियतिको खेल थियो कि।